नमस्ते साथीहरू, नेपालमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एउटा खुसीको खबर लिएर आएको छु। त्यो खुसीको खबर के हो भने अब नेपालबाट पनि फेसबुकबाट पैसो कमाउन सक्ने भएको छ साथीहरू। हो, हिजो भन्दै थियो फेसबुक नेपालमा बन्द हुन्छ भनेर, तर फेसबुक चाहिँ नेपालमा चाहिँ अब चल्ने भएको छ र साथै मेटामा दर्ता पनि भइसकेको छ र सम्पूर्ण नेपालीहरूलाई चाहिँ अब फेसबुकले चाहिँ कन्टेन्ट मोनिटाइजेसन दिने भएको छ र कतिलाई दिइसकेको पनि छ र कतिले दिइसकेर पनि इन्कम गरिसकिसकेका छन्। त्यसैले अब नेपालबाट पनि फोटो, रिल, भिडियो यताउति सबै हालेर चाहिँ हैन पैसा कमाउन सक्नुभएको छ साथीहरू। अब नेपालमा बस्ने सम्पूर्णहरूले चाहिँ एकदम फेसबुकमा राम्रोसँग काम गरेर पैसा कमाउनुहोस् र को कसलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसन इलिजिबल छ उहाँहरूले चाहिँ पाइसक्नु भएको छ र पक्कै पनि सेटअप गर्ने सुरुमा हुनुहुन्छ होला। तर सेटअप गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर गर्नुहोला, किनभने तपाईँहरूले चाहिँ पे आउट सेटअप गर्दाखेरि तपाईँहरूले चाहिँ केही बिगार्नु भयो भने चाहिँ तपाईँको ब्याङ्कसम्म चाहिँ पैसा आउँदैन, बिचैमा रिजेक्ट हुनसक्छ र के मिलेन, कहिले के मिल्दैन, कहिले नाम मिल्दैन। त्यसैले तपाईँहरूले चाहिँ सेटअप गर्दा एकदम ध्यान दिएर गर्नुहोला। आफ्नो नाम र ओनर नेम र ब्याङ्कको नेम पनि सेम हुनुपर्छ। सेम भएपछि मात्र बल्ल फेसबुकले तपाईँहरूलाई चाहिँ पैसा पठाउँछ। अब तपाईँहरूले चाहिँ पे आउट सेटअप चाहिँ कुन ब्याङ्कमा गर्ने भन्नुभयो होला, तर अब तपाईँहरूको नेपालमा जुनै ब्याङ्क छ नि त्यसबाट चाहिँ तपाईँहरूले सेटअप गरेर चाहिँ नेपालको ब्याङ्कबाट सजिलैसँग चाहिँ पैसा निकाल्न सक्नुहुन्छ। तर तपाईँहरूले त्यो पैसा आफैले निकाल्ने होइन, किनभने फेसबुकले तपाईँको जति मिनिमम $25 चाहिँ एकचोटिमा विथड्र गरिदिन्छ भने फेसबुकले आफै अटोमेटिकली तपाईँको हरेक महिनाको अन्तिम तारिक चाहिँ होइन विथड्रमा पठाइदिन्छ। तपाईँको त्यो अब प्रोसेस हुँदा हुँदा पेड भएर तपाईँको ब्याङ्कको खातासम्म आइपुग्छ साथीहरू। त्यसैले चाहिँ नेपालमा आउने सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरूलाई चाहिँ एकदम खुसीको खबर आएको छ। हिजोसम्म बन्द हुने बन्द हुने भनिरहेको थियो, तर दर्ता भएपछि चाहिँ सबैजनालाई चाहिँ अब कन्टेन्ट मोनिटाइजेसन दिएर चाहिँ नेपालमा अब बस्ने भने सम्पूर्णले चाहिँ पैसा कमाउन सक्ने भएको साथीहरू। अब फेसबुकमा काम गर्दा चाहिँ एकदम मेहनत गरेर चाहिँ काम गर्नु होला। अब डेली भिडियो हाल्नुहोस्, फोटो हाल्नुहोस्, सर्ट भिडियो हाल्नुहोस्, स्ट्याटस पनि लेखेर हाल्नुहोस् होइन। तपाईँले सम्पूर्ण कामहरू गरिसकेपछि चाहिँ फेसबुकले चाहिँ तपाईँहरूलाई हेर्छन् कतिको काम गरेको छ, कस्तो गरेको छ, त्यो अनुसारले तपाईँहरूलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसन चाहिँ इलिजिबल गराइदिन्छ। जब कन्टेन्ट मोनिटाइजेसनको सेटअप आइसकेपछि चाहिँ बल्ल तपाईँहरूलाई चाहिँ फेसबुकबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अब स्टार त सँगसँगै छँदैछ, त्यो स्टार इलिजिबल 500 फलोवर पुग्ने बित्तिकै तपाईँको चाहिँ सेटअप भइहाल्छ होइन। स्टारको सेटअप पनि आउँछ। स्टारको सेटअप गर्नु भन्दा पनि कन्टेन्ट मोनिटाइजेसन आइसकेपछि मात्र बल्ल सेटअप गर्नु होला होइन, त्यसपछि चाहिँ राम्रो हुन्छ। कन्टेन्ट मोनिटाइजेसन आइसकेपछि चाहिँ तपाईँहरूले फोटो हाल्दा पनि पैसा आउँछ, स्ट्याटस लेख्दा पनि फोटो आउँछ, अब सर्ट भिडियो हाल्दा पनि पैसै आउँछ र लङ भिडियो पनि पैसै आउँछ। र अब लाइभ पनि बस्नु होला साथीहरू होइन, टाइम मिलाएर भनौँ न एक दुई हप्तामा दुई तिनचोटि बस्नुहोस् टाइम मिलाएर। अब डेली बस्दा पनि भयो र टाइम मिलाएर एक दुईचोटि हप्तामा एक दुईचोटि बस्दा पनि भयो। अनि टाइम मिलाएर बस्नु होला। लाइभ बस्दा पनि अब राम्रो हुन्छ होइन। अब त्यो फेसबुकले चाहिँ हेर्छ यो कतिको एक्टिभ छ फेसबुकमा भनेर हेर्छ, अनि त्यो अनुसार चाहिँ तपाईँहरूलाई कन्टेन्ट मोनिटाइजेसन दिन सक्नेछ। र अनि म एउटा अर्को के कुरा भन्दैछु भने तपाईँहरूले चाहिँ आफ्नो ओरिजिनल कन्टेन्टमा चाहिँ काम गर्नुहोला। अब जस्तै तपाईँहरूले म्युजिक राखेर चाहिँ नाचेर लिपसिङ गरेर जुन भिडियोहरू बनाउनुहुन्छ नि, त्यसमा चाहिँ अब त्यो म्युजिक, यो म्युजिक एड हुन्छ, त्यो म्युजिकमा चाहिँ कपिराइट आउन सक्ने सम्भावना हुन्छ। त्यसैले अब कतिलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसन दिए पनि त्यो डिसमोनिटाइज पनि हुनसक्छ कि साथीहरू। त्यसैले चाहिँ आफ्नो सकेसम्म चाहिँ आफ्नो ओरिजिनल भिडियो बनाएर हाल्नुहोस्, अब अथवा अब कुनै रियाक्सन भिडियो बनाएर हाल्नुहोस्। रियाक्सन बनाउँदा पनि हुन्छ, तर रियाक्सन भिडियो बनाउँदाखेरि चाहिँ 70% चाहिँ आफ्नो होस् भने 25% चाहिँ त्यो अरूको होस् के, त्यो हो। त्यति भयो भने चाहिँ त्यतिले नै काम गर्छ साथीहरू होइन। अब केही नभए पनि अब गाउँतिरको यस्तो अरू केही होइन, गाउँतिरको भ्लगहरू बनाएर हाल्नुहोस्, यस्तो भइरहेछ, अब म यता जाँदैछु, म उता जाँदैछु, अनि अब म यस्तो खाँदैछु, म यस्तो गर्दैछु भन्ने भिडियोहरू बनाएर हाल्दा पनि हुन्छ साथीहरू। यस्तो भिडियो बनाएर हाल्दा पनि फेसबुकले चाहिँ एकदम कन्टेन्ट मोनिटाइजेसन दिन्छ साथीहरू। अनि फोटो पनि हाल्नुहोस् साथीहरू होइन, दिनमा 5-10 वटा हाल्नुहोस् फोटो, अनि स्ट्याटस लेख्नु, अनि 4-5 वटा सर्ट भिडियो हाल्नुहोस्, 4वटा जति सर्ट भिडियो हाल्नुहोस् भने एक दुईवटा चाहिँ लङ भिडियो हाल्दा पनि हुन्छ होइन। त्यसैबाट चाहिँ अनि फेसबुकले चाहिँ तपाईँहरूको चाहिँ कतिको काम गरिरहेछ, कति एक्टिभ छ फेसबुकमा त्यो हेर्छ। अनि त्यो अनुसार तपाईँहरूलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसन दिन्छ। अनि कन्टेन्ट मोनिटाइजेसन दिइसकेपछि तपाईँहरूले चाहिँ पैसा कमाउन सक्नुहुनेछ साथीहरू। अब नेपालमा बस्ने सम्पूर्णहरूलाई चाहिँ अब फेसबुकले चाहिँ पैसा कमाउने अपर्च्युनिटी दिएको छ साथीहरू। त्यसैले चाहिँ यसलाई चाहिँ सक्दो सदुपयोग गर्नुहोला। तपाईँहरूले चाहिँ ब्याङ्क सेटअप गर्दाखेरि चाहिँ, पे आउट सेटअप गर्दाखेरि चाहिँ एकदम ध्यान पुऱ्याएर गर्नुहोला साथीहरू। तपाईँहरूलाई चाहिँ पे आउट सेटअप गर्नु अलिक गाह्रो भइरहेको छ भने मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई सिकाइदिनेछु होइन साथीहरू। त्यसैले चाहिँ अब एकदम ध्यान पुऱ्याएर गर्नुहोला। सेटअप गर्दा ब्याङ्कको अब हरेक कुरा डिटेल हुन्छ नि त, त्यो सबै सही सही भर्नुपर्छ साथीहरू। आफ्नो र ब्याङ्कको सेटअपको गर्दाखेरि सबै मिल्नुपर्छ। अनि बल्ल तपाईँले मेहनत गरेको पैसो चाहिँ तपाईँको ब्याङ्कको खातासम्म आइपुग्छ साथीहरू। त्यसैले नेपालमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम बधाई दिन चाहन्छु होइन, कङ्ग्रेचुलेसन। तपाईँहरू चाहिँ अब आफ्नो फेसबुकबाट पनि सजिलैसँग पैसा कमाउन सक्नुहुनेछ। आफ्नो डेली भ्लग बनाउनुहोस्, केही आफ्नो केही छ भने त्यो अनुसारको भिडियो बनाएर हाल्नुहोस्। त्यसबाट पनि तपाईँहरूले अब नेपालमा बसी बसी पैसा कमाउन सक्नुहुनेछ। नेपालमा हुने सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ एकदम बधाई छ है, एकदम बधाई छ। ल, फेसबुकमा चाहिँ राम्रोसँग काम गऱ्यो भने पैसा कमाउन कतै जानु पर्दैन, आफू नै मोबाइलबाट चाहिँ काम गरेर चाहिँ फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ साथीहरू। यही खुसीको खबर लिएर चाहिँ आएको थिएँ साथीहरू। तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू होइन? मैले पनि बिहान उठ्ने बित्तिकै यसो मोबाइल हेरेको होइन, त्यसमा चाहिँ यसो हेरेको त ल अब नेपालबाट पनि कन्टेन्ट मोनिटाइजेसन पाएर चाहिँ फेसबुकबाट पैसा कमाउन सक्ने भयो भन्ने ठ्याक्कै थाहा पाएँ कि। अनि त्यो भएर अनि यसो म पनि अब साथीहरूलाई चाहिँ मसँग त अब नेपालमा धेरै साथीहरू छ नि त, त्यसैले चाहिँ नेपालको सम्पूर्ण साथीहरूलाई चाहिँ अब मैले पनि जानकारी दिउँ भनेर चाहिँ यो भिडियो बनाएको छु साथीहरू होइन। तपाईँहरूलाई चाहिँ मैले यो बनाएको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? भिडियो अवश्य मन परेमा चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र साथसाथै जाँदा जाँदै तपाईँहरूले चाहिँ मलाई फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनु होला होइन साथीहरू। ल साथीहरू, यही हो खुसीको खबर। नेपालमा अब कन्टेन्ट मोनिटाइजेसन आइसकेको छ। तपाईँहरूले चाहिँ राम्रोसँग काम गर्नुहोस्। राम्रोसँग काम गऱ्यो भने दाम पनि आउँछ, एकदम राम्रो छ साथीहरू, पैसा आउँछ साथीहरू फेसबुकबाट। हस् त, धन्यवाद। जय नेपाल।